प्रधानमन्त्री प्रचण्डलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न एमालेको आग्रह, साथै सबै दलहरूलाई सरकारमा सहभागी हुन आह्वान। प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने विश्वासको मतको सामना गर्ने निर्णय, साथै नियमित काम जारी राख्न मन्त्रीहरूलाई प्रचण्डको निर्देशन। भ्रष्टाचारका फाइल खोलेपछि रातारात सत्ता समीकरण फेरबदल भयो भन्दै रवि लामिछानेको दाबी। भ्रष्टहरूलाई कारबाही गर्न समय रहेको ज्ञानेन्द्र शाहीको सुझाव, स्टन्ट नगर्न रवि लामिछानेलाई चेतावनी। ओलीको नेतृत्वमा बन्ने सरकारमा सहभागी हुन सबै दललाई एमालेको आह्वान। प्रचण्डको दूत बनेर माधव नेपालले भेटे देउवालाई, सकारात्मक कुरा भएको ब्रिफिङ। प्रधानमन्त्रीमा टिकिरहन प्रचण्डले थाहै नदिई वैकल्पिक सरकारको बहस चलाएको एमालेको ठहर। काङ्ग्रेस एमालेको गठबन्धनले जनतामा छाएको निराशालाई हटाउने काम गर्यो भन्दै नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको भनाई। काङ्ग्रेस एमाले सहमतिबारे शेखर कोइरालाले भने, मैले 7-8 महिनादेखि भन्दै आएको एजेन्डा अहिले सफल भयो। संविधान संशोधनका लागि काङ्ग्रेस एमाले सहकार्यको राप्रपाले गर्यो स्वागत। एमाले काङ्ग्रेस गठबन्धनको नयाँ सरकारमा सहभागी हुन जनमत पार्टी सकारात्मक। एकीकृत समाजवादीको महाधिवेशनमा दस्तावेजमा छलफल सकियो, आज प्रस्तुत गरिने। धरानका मेयर हर्क साम्पाङलाई कारबाहीको माग गर्दै प्रशासन कार्यालय घेराउ। राजनीतिक दलहरूसँग सुझाव माग्ने सहकारी छानबिन समितिको निर्णय। राष्ट्रपतिद्वारा सुरक्षण मुद्रण सम्बन्धी विधेयक प्रमाणीकरण। नक्कली शरणार्थी प्रकरणमा प्रतीक थापालाई पूर्वपक्षका लागि थुनामा पठाउन अदालतको आदेश। सरकारले भुक्तानी गर्न नदिँदा एनसेलको ब्यान्डविथ काटियो, इन्टरनेट नै अवरुद्ध हुन सक्ने। 60 किलो सुन तस्करी प्रकरणमा 60 जनालाई प्रतिवादी बनाएर दोस्रो मुद्दा दायर। परासीमा अवैध म्यानपावर सञ्चालन गर्ने दुई भारतीय पक्राउ। सिराहामा पोखरीमा डुबेर दुईजना बालकको ज्यान गयो। भारतमा एक धार्मिक सभामा भागदौड हुँदा हालसम्म 116 जनाको मृत्यु। मेक्सिकोमा लागु औषध गिरोहबीच झडप हुँदा 19 जनाको ज्यान गयो। 1 लाख रुपियाँ सहित सन्दीप लामिछानेलाई भरतपुर महानगरको सम्मान। र यो हप्ता पर्याप्त पानी पर्ने, धान रोपाइँमा समस्या नहुने। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 19 गते बुधबार, इस्वी सम्वत 2024 जुलाई 3 तारिक। आज असार कृष्ण द्वादशी प्रदोष व्रत पनि रहेको छ। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदा चाहिँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री प्रचण्डलाई एमाले अल्टिमेटम दिएको प्रसङ्गबाट। नेकपा एमाले नयाँ राजनैतिक विकास क्रमसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। हिजो बसेको सचिवालय बैठकले राष्ट्रिय सहमतिको सरकार बनाउन योगदान गर्न सबै राजनैतिक दललाई आह्वान गर्ने निर्णय पनि गरेको छ। बैठकपछि बोल्दै पार्टी उपमहासचिव प्रदीप ज्ञवालीले काङ्ग्रेस र एमाले बीच भएको राष्ट्रिय सहमतिको सरकार बनाउने सहमतिलाई पार्टीले स्वागतसहित समर्थन गर्ने निर्णय गरेको जानकारी दिए। त्यसरी बन्ने सरकारमा सहभागी भएर राजनैतिक स्थायित्व र समृद्धिका लागि योगदान गर्न सबै राजनैतिक दललाई आह्वान गरेका छौँ। नयाँ सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्छ उनले भने। एमालेका मन्त्री कहिले फिर्ता हुन्छन् भन्ने प्रश्नमा ज्ञवालीले स्पष्ट जवाफ दिएनन्। उनले यो गठबन्धनमा एमाले ब्ल्याङ्क चेकमा सही गरे जसरी यो सरकार बनाउन निर्णायक भूमिका खेलेको जानकारी गराए। प्रचण्डले धेरै गठबन्धन सरकार चलाउनु भयो, तर यो गठबन्धन जति सहज र रचनात्मक सहयोगी सत्ता साझेदार उहाँले अनुभव गर्नुभएको छैन होला उनले थपे। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री प्रचण्डले राजीनामा नदिने निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारीको आकस्मिक बैठकले राजीनामा नदिई विश्वासको मतको सामना गर्ने निर्णय गरेको हो। बैठकपछि सचिव देवेन्द्र पौडेलले भने प्रधानमन्त्रीले गलेर राजीनामा दिने कुरा हुँदैन, संविधान बमोजिम संसदबाट विश्वासको मतको सामना गर्ने निर्णय गरेको छ। अहिले सरकारलाई समर्थन गरेको दलहरूले समर्थन फिर्ता नलिएकाले विश्वासको मत कहिले लिने भन्ने विषयमा केही सोच नबनाएको उनले बताए। मध्यरातमा दुई दल बसेर गरेको सहमतिबाट राष्ट्रिय सहमति नहुने पनि माओवादीको निष्कर्ष छ। काङ्ग्रेस र एमाले मिलेर 2047 को व्यवस्थातिर जान खोजेको आरोप लगाउँदै पौडेलले यस विषयमा विभिन्न राजनीतिक दलहरूसँग छलफल गर्ने निर्णय भएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारका मन्त्रीहरूलाई नियमित काम गर्न निर्देशन दिएका छन्। मंगलबार अपराह्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा केही मन्त्रीहरूसँग छलफल गर्दै मिडियामा सरकार फेरबदलको कुरा आउँदैमा आफ्नो काम नछोड्न आग्रह गरेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशीले जानकारी दिए। अहिलेसम्म कुनै पनि दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्था नरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले नियमित कामहरू जारी राख्न भनेको उनले उल्लेख गरे। मंगलबार दिउँसो 4 बजे प्रधानमन्त्रीसँग केही मन्त्रीहरूले भेटघाट गरेको बताउँदै जोशीले प्रधानमन्त्रीले कुनै दलले समर्थन फिर्ता लिए संवैधानिक व्यवस्था अनुसार संसदमा विश्वासको मत लिने प्रक्रियामा अघि बढ्ने बताएको उल्लेख गरे।
रासोपाका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निश्चित व्यक्तिलाई जोगाउन रातारात सत्ता समीकरण फेरबदल हुन लागेको बताएका छन्। मंगलबार पार्टीको पदाधिकारी बैठकपछि बोल्दै उनले यस्तो प्रतिक्रिया दिएका हुन्। लामिछानेले आफूले भ्रष्टाचारका फाइल खोल्न थालेपछि रातारात सरकार परिवर्तन हुने प्रयत्न भएको जानकारी गराए। उनले भ्रष्टाचारका फाइल खोलेपछि एक रात पनि टिक्न नसक्ने गरी सरकार बनाउन चलखेल भएको आरोप लगाए। उनले भने, अब यो रातारात जे भएको छ केही भन्नै पर्ने छैन, सबै स्पष्ट नै छ नि। जुन ढङ्गले सरकार अघि बढेको छ, तपाईँहरू नै भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो, फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने भयो। एकाएक संविधान जोगाउनु पर्ने चिन्ता भयो। संविधान जोगाउन खोजेको कि कसलाई जोगाउन खोजेको त्यति पनि बुझ्न सक्दैन त। लामिछानेले एकाएक संविधान जोगाउनु पर्ने चिन्ता कसरी भयो भन्दै प्रश्न गरे। राप्रपा संसदीय दलका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई स्टन्ट नगर्न चेतावनी दिएका छन्। मंगलबार सिंहदरबार परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले भ्रष्टाचारको फाइल खुल्न थालेपछि सत्ता समीकरण एक दिन पनि नटिकेको बताएका थिए। गृहमन्त्री लामिछानेको अभिव्यक्ति खण्डन गर्दै उनले 3 महिना 15 दिनसम्म नखुलेको फाइलहरू सरकार ढल्ने बेला खुल्न थालेको रहेछ भनी टिप्पणी गरेका छन्। शाहीले सरकारमा रहेको समय अझै एक महिना रहेको बताउँदै धमाधम फाइल खोलेर देखाउन चुनौती दिएका छन्। फाइल नखोलेर काम नगर्ने हो भने राजनीतिक स्टन्ट नगर्न उनले भनेका छन्। अझै एक महिना यही सरकार हुन्छ, धमाधम खोल्नुहोस् र जेल हाल्नुहोस्, हाम्रो समर्थन हुन्छ, होइन भने सिर्फ राजनीतिक स्टन्टबाज नगरौँ उनले भनेका छन्। भिडियो र टेलिफोन रेकर्ड यथेष्ट प्रमाण हुँदाहुँदै सुन प्रकरणमा पूर्व सभामुख र पूर्व उपराष्ट्रपतिका छोराहरूलाई चोख्याएर उन्मुक्ति दिएको उनको आरोप छ। नेकपा एसका अध्यक्ष माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटेका छन्। पार्टीको 10औं महाधिवेशनको चटारोका बीच नेपालले देउवासँग बुढानीलकण्ठमा पुगेर भेटवार्ता गरेका हुन्। देउवालाई भेट्न बुढानीलकण्ठमा जानु अघि उनले प्रधानमन्त्री पुष्पकमल दाहालसँग बालुवाटारमा भेटेका थिए। सोमबार काङ्ग्रेस र एमाले बीच नयाँ सरकार बनाउने बारे समझदारी भएको छ। यद्यपि दुवै दलले नयाँ सहमति सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री दाहाल, माधव नेपाल र देउवा वैकल्पिक गठबन्धनको लागि समेत छलफलमा रहेको चर्चा चलिरहेको बेलामा नेपालले दाहाल र देउवा दुवै नेतासँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। देउवासँगको भेटवार्ता सकारात्मक रहेको माधव नेपालले आफू निकट नेताहरूसँग ब्रिफिङ गरेका छन्। एमाले पनि काङ्ग्रेससँग सरकारमा सहकार्यको लागि सहमति गरिसकेको अवस्थामा पनि आफ्ना मन्त्रीहरू फिर्ता बोलाउन सकेको छैन। सचिवालयको बैठक मार्फत एमाले प्रधानमन्त्री दाहाललाई 24 घण्टाभित्र मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले काङ्ग्रेस एमालेको गठबन्धनले जनतामा छाएको निराशा हटाउने गरी काम गर्ने बताएका छन्। प्रेस युनियन मोरङले मंगलबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा निधिले एमाले र काङ्ग्रेस बीच आलोपालो नेतृत्व गरेर अघि बढ्ने र जनतामा छाएको निराशा हटाउने गरी राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको समेत बताएका हुन्। उनले सङ्घीयता, समावेशिता र लोकतन्त्रका मूल्य मान्यतालाई थप सुदृढ गरेर संविधान संशोधन गरिने जानकारी दिए। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थप मजबुत र परिष्कृत गर्न संविधान संशोधन गर्न लागि उनको भनाइ छ। यस्तै उनले केन्द्रमा सत्ता समीकरण परिवर्तन हुँदैमा प्रदेशहरूमा सत्ता फेरबदल हुनु संघीयताको मूल मर्म विपरीत भएको जिकिर गरे। निधिले विभिन्न प्रकरण, आरोप र विवादहरूलाई संविधान र कानुन अनुसार अघि बढाउने र यसका लागि सत्ताभित्र वा बाहिर हुनुले कुनै फरक नपर्ने बताए। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले नेपालको राजनीतिलाई सही बाटोमा हिँडाउन आफूले 7-8 महिनादेखि वकालत गरिरहेको एजेन्डा अहिले सफल भएको बताएका छन्। मंगलबार वीरगञ्जमा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण समारोहलाई सम्बोधन गर्दै कोइरालाले भने, काङ्ग्रेस र एमाले एक ठाउँमा उभिन सक्यो भने देशको राजनीतिक सही गन्तव्यमा पुग्न सक्छ भनेर 7-8 महिनादेखि भन्दै आएको थिएँ। त्यही क्रममा मैले कोशी प्रदेशको सरकार बनाउने क्रममा एमालेसँग मिलेर एउटा कदम चालेको थिएँ, तर त्यो कदमले म आलोचित पनि हुन पुगेँ। तर अहिले आएर मेरो त्यस बेलाको त्यो कदम अहिले साबित भएको छ, सफल पनि भएको छ। नेता कोइरालाले अब काङ्ग्रेस र एमाले बीचको सहमतिले बन्ने सरकारले सुशासन, भ्रष्टाचार नियन्त्रण र आम जनतालाई राहत दिने कुरालाई गम्भीरताका साथ लिएर काम गर्ने विश्वास लिएको बताए। उनले सत्ता समीकरणका लागि काङ्ग्रेस र एमाले बीच सोमबार राति भएको सहमतिलाई दुवै दलले राष्ट्रलाई पहिलो प्राथमिकता राखेर अगाडि बढेमा देश समृद्ध र नागरिक सुखी अवश्य बन्ने धारणा राखे। उनले भने, तर को मन्त्री बन्ने, कसले सार्वजनिक लाभको पद लिने जस्ता व्यक्तिगत कुरामा मात्रै उल्झ्यौँ भने देश फेरि सङ्कटमा पर्ने निश्चित छ। राप्रपाले संविधान संशोधनका लागि काङ्ग्रेस एमाले बीच भएको सहकार्य स्वागतयोग्य रहेको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय धुम्बाराहीमा मंगलबार बसेको केन्द्रीय पदाधिकारी बैठकपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले काङ्ग्रेस एमाले बीच संविधान संशोधन गर्ने मुख्य मुद्दामा सहमति भएको खबर सुनेको भन्दै त्यसो भने नयाँ सहकार्य स्वागतयोग्य रहेको निष्कर्ष निकालेको बताए। लिङ्गदेनले राप्रपाले लामो समयदेखि संविधानमा आमूल परिवर्तन गर्नुपर्ने अडान राखिरहेको अवस्थामा संविधान संशोधनलाई आधार बनाएर भएको नयाँ समिति स्वागतयोग्य रहेको बताए। बैठकमा अहिले विकसित राजनीतिक घटनाका क्रममा विषयमा प्रारम्भिक छलफल भएको भन्दै तत्काल ठोस धारणा बनाएर जानु उपयुक्त नहुने ठहर भएको बताएका छन्। संविधान संशोधनको प्रक्रिया नयाँ गठबन्धनको स्वरूप हेर्न बाँकी रहेकाले सरकारका बारेमा आगामी दिनमा आवश्यक धारणा तय गर्ने लिङ्गदेनको भनाइ छ।
नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनमा राजनैतिक दस्तावेज, समाजवादी कार्यक्रम, विधान र सांगठनिक दस्तावेजमा 12 समूह बनाएर छलफल गरिएको छ। यी दस्तावेजबारे प्रतिनिधिहरूबीच सामूहिक छलफल गरिएको हो। देशभरबाट आएका प्रतिनिधिको सुझावसहित बुधबार बिहान बस्ने बैठकले दस्तावेजमाथि प्रस्तुति दिने कार्यतालिका छ। सम्बन्धित समूहका टोली नेताले गर्ने प्रस्तुतपछि दस्तावेज परिमार्जनसहित अनुमोदन गरिनेछ। बैठक बुधबार बिहान 11 बजे बस्ने पार्टीको स्थायी समिति सदस्य आलोक रायमाझीले जानकारी दिए। 1849 प्रतिनिधि छनौट गरिएको महाधिवेशनले 279 सदस्यीय कार्यसमिति निर्वाचित गर्नेछ। धरानका मेयर हर्क साम्पाङलाई सार्वजनिक सम्पत्ति तोडफोड गरेको अभियोगमा कारबाही माग गर्दै जिल्ला प्रशासन कार्यालय घेराउ गरिएको छ। धरान 13 धरान उपमहानगरपालिका 13 का बासिन्दाले मंगलबार कार्यालय घेराउ गरी धरना दिएका छन्। मेयर साम्पाङले धरान 13 को अमरबस्तीको खहरे खोला नियन्त्रण गर्न लगाएको ग्ल्याबिन वाल भत्काएको भन्दै स्थानीय बासिन्दाले उनीविरुद्ध कारबाहीको माग गर्दै जिल्ला प्रशासनमा उजुरी दिएका थिए। उजुरी दिँदा समेत सुनसरीका प्रमुख जिल्ला अधिकारी रामचन्द्र तिवारीले दोषीमाथि कारबाही गर्न चासो नदिएपछि स्थानीय बासिन्दा आन्दोलनमा उत्रिनु परेको अमरबस्ती उपभोक्ता समितिका अध्यक्ष राजु राईले जानकारी दिए। उनले आफ्नो गाउँको खोला नियन्त्रण गर्न लगाएको ग्ल्याबिन वाल भत्काउनेलाई पक्राउ गरी कारबाही नगरिए सशक्त आन्दोलन गरिने चेतावनी दिए। प्लेकार्डसहित कार्यालयमा उपस्थित भएका स्थानीयले तारजाली भत्काउन लगाउने हर्क साम्पाङलाई कारबाही गर, शान्ति सुरक्षा कायम गर, सामाजिक सद्भाव कायम गर, सार्वजनिक सम्पत्तिको संरक्षण गर जस्ता नारा लगाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीकलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतले मंगलबार सो आदेश गरेको हो। पक्राउ पुर्जी जारी भएपछि फरार रहेका थापालाई प्रहरीले गत शुक्रबार साँझ कपनबाट पक्राउ गरेको थियो। न्यायाधीश शकुन्तला कार्कीको इजलासले उक्त प्रकरणमा थापाको संलग्नता नरहेको भन्न नसकिने भन्दै थुनामा रहेर मुद्दा पूर्वपक्ष गर्न पाउने आदेश गरेको हो। अदालतको आदेशसँगै थापालाई केन्द्रीय कारागार पठाएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिए। सरकारले विदेशी मुद्रा भुक्तानीका लागि सिफारिस नगरिदिँदा एनसेलले प्राप्त ब्यान्डविथको कटौती भएको छ। एनसेलले आयात गर्दै आएको ब्यान्डविथको भुक्तानी गर्न नसकेपछि भारतको टाटा कम्युनिकेसन्स इन्टरनेसनलले आपूर्ति गर्न रोकेको हो। निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक एनसेलले भुक्तानी गर्न नसकेपछि टाटाले असार 3 गतेदेखि नै ब्यान्डविथ दिन बन्द गरेको बताएको छ। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले एनसेललाई विदेशी मुद्रा स्वीकृति तथा सिफारिस नगरेपछि यो स्थिति बनेको हो। टाटाले ब्यान्डविथ आपूर्ति रोकिदिएपछि गत हप्ता नै प्राधिकरणलाई पत्र पठाउँदै जानकारी गराइसकेको एनसेलले जनाएको छ। एनसेलले भुक्तानीका लागि विदेशी मुद्रा स्वीकृति तथा सिफारिस गरिदिन समेत प्राधिकरणलाई आग्रह गरेको छ। प्राधिकरणले विदेशी मुद्रा भुक्तानी रोक्दा एनसेलका विभिन्न सेवा सञ्चालनमा समस्या आएको छ। 60 किलो सुन तस्करी प्रकरणमा 60 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर भएको छ। प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले उनीहरूलाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा दोस्रो मुद्दा दायर गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानको आधारमा सरकारी वकिलको कार्यालयले दुई डिजिटल भुक्तानी सेवा प्रदायक कम्पनीलाई समेत प्रतिवादी बनाएर मुद्दा दायर गरेको छ। दायर मुद्दामा डमी कम्पनीका नाममा पैठारी भई आएका मालवस्तुहरूको परीक्षण गर्दा ती मालवस्तुहरूको पाटपुर्जामा भएको सुनको तौल 3194.668 केजी भएको अभियोग पत्रमा उल्लेख छ। त्यसरी बरामद भएको अवैध सुनको मूल्य 30 अर्ब 84 करोड 12 लाख 26 हजार 440 हुने भन्दै बिगो दावी गरिएको छ। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा अवैध रूपमा म्यानपावर व्यवसाय सञ्चालन गर्ने दुईजना भारतीय नागरिकलाई पक्राउ गरिएको छ। प्रहरीले उक्त म्यानपावर कम्पनीमा सिल समेत गरेको छ। सरकारले वैदेशिक रोजगारीमा जान प्रतिबन्ध लगाएको रसिया लगायतका देशमा कामदार पठाउन रामग्राम 5 बाइपास चोकमा खोलिएको जेडी म्यानपावर सर्भिसेसलाई प्रहरी र श्रम तथा रोजगार कार्यालय बुटवलको टोलीले सिल गरेको हो। एक हप्ता अगाडि भारत मुम्बईका 24 वर्षीय निसर्ग रविन्द्र राणे र 37 वर्षीय जावेद मसिहले उक्त म्यानपावर सञ्चालनमा ल्याएका थिए। उक्त म्यानपावरको मुख्य कार्यालय मुम्बईमा रहेको र त्यहाँबाट कामदार त्यहाँ पठाई अवैध रूपमा वैदेशिक रोजगारमा पठाउने प्रयोजनका लागि म्यानपावर खोलेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। पछिल्लो समय बिना दर्ता अवैध रूपमा म्यानपावर सञ्चालन गर्ने र एजेन्ट बनाएर मानिसलाई प्रलोभनमा पार्ने काम बढ्दै गएको छ। चालु आर्थिक वर्षमा मात्रै 4वटा त्यस्ता म्यानपावर कम्पनीलाई कारबाही गरिएको श्रम तथा रोजगार कार्यालय बुटवलका अधिकृत केशवराज भट्टराईले जानकारी दिए। सिराहाको नरह गाउँपालिका 3 खोरिया टोलमा पोखरीमा डुबेर दुईजना बालकको ज्यान गएको छ। ज्यान गुमाउनेमा स्थानीय सुशील मण्डलका 6 वर्षीय छोरा राहुल मण्डल र उहाँका 8 वर्षीय भान्जा आशिष मण्डल रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक मुक्तिनाथ सापकोटाले अस्ति दिउँसोदेखि हराएका बालक हिजो बिहान स्थानीय बसन्त यादवको पोखरीमा मृत फेला परेको जानकारी दिए।
भारतको उत्तर प्रदेशमा मंगलबार एउटा धार्मिक सभामा भागदौड हुँदा हालसम्म 116 जनाको मृत्यु भएको छ। यस्तै अन्य धेरै व्यक्ति घाइते भएका छन्। टाइम्स अफ इन्डियाका अनुसार मृतकमध्ये हालसम्म 72 जनाको पहिचान खुलेको छ। मृत्यु हुनेमा अधिकांश महिला छन्। भेटिएका शवमध्ये 108वटा महिलाको, एउटा पुरुषको र 7वटा बालबालिकाको भएको टाइम्स अफ इन्डियाले जनाएको छ। मंगलबार युपीको हाथरस सहर नजिकै एक धार्मिक प्रचारकको प्रवचन कार्यक्रम रहेको थियो। प्रवचन सुन्न आएका सयौं मानिस कार्यक्रम सकेर बाहिर निस्कँदै गर्दा धुलोको आँधी आए जत्तिकै भयो। त्यही क्रममा भागदौड हुँदा धेरै व्यक्तिले ज्यान गुमाएका हुन्। भागदौडका कारण धेरै मान्छेको किचिएर मृत्यु भएको र शवहरू एकमाथि अर्को लडेको अवस्थामा फेला परेको स्थानीय प्रहरी अधिकारीहरूले जनाएका छन्। मेक्सिको दक्षिणी राज्य चियापासमा दुईवटा लागु औषध गिरोहबीच भएको झडपमा कम्तीमा 19 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेमा 4 जना ग्वाटेमालाका नागरिक हुन्। चिनिया समाचार संस्था सिन्हाका अनुसार एउटा कार्गो ट्रकभित्र 16 जनाको गोली हानी हत्या गरिएको थियो भने अरू 3 जना गाडी बाहिर मृत फेला परेका थिए। मेक्सिको सार्वजनिक सुरक्षा मन्त्रालयले मारिने 19 जना सबै लागु औषध गिरोहका सदस्य रहेको बताएको छ। घटना भएको क्षेत्र ग्वाटेमालाको सीमा नजिकै पर्छ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेलाई भरतपुर महानगरपालिकाले सम्मान गरेको छ। हिजो एक कार्यक्रमको आयोजना गरी उनलाई नगद रु 1 लाख सहित सम्मान गरिएको हो। उनलाई महानगरपालिका प्रमुख रेणु दाहाल र उपप्रमुख चित्रसेन अधिकारीले संयुक्त रूपमा सम्मान गरे। त्यस अवसरमा नगर प्रमुख दाहालले खेलाडीको सम्मानले उनीहरू खेलप्रति अझ प्रोत्साहित हुने भन्दै भरतपुर महानगरपालिकाले खेलाडी सम्मानलाई प्राथमिकतामा राखेको बताइन्। भरतपुर महानगरपालिकाले रङ्गशाला निर्माणदेखि खेल क्षेत्रमा सक्दो सहयोग गर्दै आएको उनले जानकारी दिइन्। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।